सबैलाई जय मसीह। आज म रात्रिको समय संसारमा बस्नुहुने सबै परमेश्वरका जनहरूको लागि म धन्यवाद जय मसीह भन्न चाहन्छु। अनि आज परमेश्वरले तपाईहरूलाई पुरा दिन परमेश्वरले सुरक्षितमा राख्नुभयो। तपाईँहरू सन्चै हुनुहुन्छ होला, तपाईँले पुरा दिन आशिष पाउनुभयो होला, म आशा राख्दछु येशूको नाउँमा। आजको वचन तपाईँलाई एउटा परमेश्वरको जीवित वचन तपाईँलाई दिन गइरहेको छु, सेयर गर्न गइरहेको छु। यो सक्दो अरूलाई पनि तपाईँले सेयर गर्नुहोला ताकि उहाँहरूले पनि आशिष पाउनुभएको होस्। आजको वचन छ व्यवस्था 28:1 मा के लेखेको छ भने, आज्ञा पालन गर्नेलाई आशिष। परमेश्वरले आशिष गर्नुभएको छ आज्ञा पालन गर्नेलाई। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारीको साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरू साथ रहिरहनेछ। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ यीशुको नाउँमा। यदि हामी सबै परमेश्वरको वचन पालन गर्यौँ भने परमेश्वरले चाहे गाउँमा होस्, चाहे सहरमा, चाहे कुनै पनि गाउँ सहर कहीँ पनि हामी कुनामा बसे तापनि हामी परमेश्वरको वचनलाई पालन गर्यौँ भने परमेश्वरले यी सबै चिज परमेश्वरले हाम्रो जीवनमा दिनुहुन्छ। सबैलाई जय मसीह। हामी पनि आजदेखि परमेश्वरको वचनलाई आज्ञा पालन गर्न सकौँ र हामी गाउँमा बस्नुहुन्छ होला, सहरमा बस्नुहुन्छ होला, जहाँ बस्नुहुन्छ तपाईँले पक्कै आशिष पाउनुहुनेछ। तपाईँले यो विश्वास गर्नुहोस् वचनमाथि, यीशुको नाउँमा, आमेन।